हेलो साथीहरू, नमस्कार। मन बहकाउने युट्युब च्यानलको फर्स्ट भ्लगमा चाहिँ हामी छौँ।
डर तारेको म।
हामी चाहिँ आज काफल खान हिँडिरहेको अवस्था छ
पाइन्न क्या आज त।
जङ्गलमा चाहिँ। र अहिले चाहिँ गर्मी खडेरी परेर एकदमै वन चाहिँ सबै डढेरो लागेको अवस्था छ। एकदमै जतासुकै डढेरो छ। त्यही भएर चाहिँ रुखहरू पनि मरेका छन्। आज हामी खोज्नेछौँ काफलका रुखहरू र हामीले चाहिँ काफल खानेछौँ। सर्ट भिडियोहरू चाहिँ तपाईँले देख्नुभयो होला, हामीले चाहिँ काफल टिपेको। र आज चाहिँ म लङ भिडियो बनाउन गइरहेको छु। मन बहकाउने अफिसियल युट्युब च्यानलबाट हामी जोडिरहेका छौँ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्दै लागौँ। आज चाहिँ हामी काफल खान आइरहेका छौँ माइका थानतिर। चाहिँ एकदमै डढेरो लागेको छ ठुलो है। लगभग 10-15 दिनसम्म चाहिँ यहाँ डढेरो लागेको थियो। त्यही भएर चाहिँ मन्दिर वरिपरि पनि
मन्दिर
मन्दिर वरिपरिको वन पनि सबै डढेरो लागेको छ। त्यसैले चाहिँ हामी आज मन्दिरतिर आइरहेका छौँ है। काफल खानको लागि चाहिँ साथीहरूसँग चाहिँ हामी आइरहेका छौँ र देख्न सक्नुहुनेछ एकदमै डढेरो लागेको छ, वनै डढेरो लागेको छ। फाइनली हामीले चाहिँ काफलको रुख भेटाइसकेका छौँ। यहाँ चाहिँ डढेरो लागेको छ, त्यो पनि अलिअलि चाहिँ काफल छ है, एकदमै पाकेको अवस्था छ। र अब हामी चाहिँ टिप्नेछौँ। ब्याग पनि लिएको छु मैले काफल लैजानको लागि चाहिँ। हेरेर साथ दिनु होला, मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्नु होला है साथीहरू।
गइरहेको थिएँ तर के गर्नु,
ल है, काफल त्यति खासै त पाकेका छैनन् है, बिस्तारै पाक्दैछ। हामीले टिप्दैछौँ है। कोही कोही राता राता पनि छन्, कोही बेस गरी पाकेका पनि छन्, कोही पाकेका पनि छैनन् है। हामी साथीहरूसँग आएका छौँ है। काफलमा चाहिँ हाम्रो दाई काफल टिप्न चढ्नु भएको छ है।
हेलो गाइड,
कतिका छन् हौ काफल?
अलिअलि छैन गाइड।
हो, हाम्रो भाइ पनि आएको छ है काफल टिप्न र हामी तिनजना आएका छौँ। आज चाहिँ ब्याग
गरादेखि लिएर आएछ नि।
अहिले बिहान
भराएर चाहिँ जाने हाम्रो निर्णय छ है एकदमै।
पलालिम
र साथीहरू, अहिले चाहिँ धेरै दिन भयो पानी परेको छ, त्यही भएर काफल पनि
भर्खर पर मै टिप्नु पर्छ त यहाँ त मै टिप्नु त ब्याग लेख
खासै छैन, सबै झरेको छ। हामीले ब्याग ल्याएका छौँ है, यत्रो ब्याग। आज चाहिँ यो ब्याग भरेर जाने हो। हेर्दै गर्नु होला, मैले यो ब्याग भरि टिप्छु है।
त्यतै जाने कहाँ कहाँसम्म पो हुन्छ।
ब्याग भराएर लाने हो के? सुन्तला भए त बाँध्नु नि हुन्थ्यो।
ल है, काफल टिप्न लागेको अवस्था छ हामीले चाहिँ। एकदमै यहाँ ब्याग पनि अब लगभग लगभग आधी भइसक्न लाग्छ है। डढेलाले चाहिँ मन्दिरको छेउछाउमा चाहिँ एकदमै डढेरो लागेको छ, एकदमै प्रभावित पारेको छ है। यो मन्दिरको वरिपरि चाहिँ एकदमै डढेरो लागेको छ र यस्तो हुन चाहिँ हुन्न कि हाम्रो वातावरण एकदमै प्रदूषण हुन्छ यो डढेराले गर्दाखेरि चाहिँ। र हामी काफल टिप्न हिँडिरहेका छौँ आज, हेर्दै गर्नु होला है। माइका स्थानमा चाहिँ हामी आइरहेका छौँ। एकदमै राम्रो बस्नको लागि चाहिँ एकदम राम्रो बनाइएको छ यहाँ है।
माइता हाम्रो फेरि छ सुनिल भाइ, तपाईँ कहाँ हुनुहुन्छ?
मन्दिरमा चाहिँ यस एकदमै
छिटोभन्दा छिटो।
राम्रो हुँदैछ यहाँ। शीतलपाटी होइन, बस्नको लागि चाहिँ एकदम राम्रो छ। र यहाँ चाहिँ बाख बोकाहरू चाहिँ काट्ने ठाउँ हो होइन, एकदमै
त्यो होम गर्ने ठाउँ भन्ने
यो होम गर्ने ठाउँ हो र एकदमै
हुन्छ नदेखा नि।
त्यो छ मन्दिर चाहिँ। लाइनको व्यवस्था पनि छ, सोलर लाइटको पनि छ, अर्को केन्द्र लाइनको पनि व्यवस्था गरिएको छ यहाँ चाहिँ। एकदम राति दिउँसो ननस्टप चाहिँ यहाँ बिजुली बल्छ है। सोलर लाइट पनि हालिएको छ।
मन्दिर बाहिर पनि शीतलपाटी बनाइएको छ, एकदमै है राम्रोसँग चाहिँ व्यवस्थापन गरिएको छ। यो टोयलेट रह्यो र यो बाहिर पनि एकदम बस्नको लागि चाहिँ छाहारीको रूपमा चाहिँ शीतलपाटी बनाइएको छ। एकदमै राम्रो व्यवस्थापन हुँदैछ। जैमिनी नगरपालिकामा रहेको माईको स्थान चाहिँ है। हामी चाहिँ काफल टिप्न लागिरहेका छौँ, एकदमै भिड छ र काफल हामीले अलिकति टिपेका थियौँ पर चाहिँ, अहिले फेरि अर्को रुखमा चाहिँ गइरहेका छौँ। र
पाक्रा है, पाक्रा है।
एकदम राम्रोसँग काफल पाकेको छ है। भिरतिरमा चाहिँ एकदम राम्रोसँग पाकेको छ है। Thank you so much यतिन्जेलसम्म भिडियो हेर्नुभएको सबै साथीहरूलाई चाहिँ मन परे लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला।
भएर हिँडिहाल्छ।
र नेक्स्ट भिडियोमा चाहिँ हामी आउने छौँ। यो भिडियोले चाहिँ राम्रो स्थान पायो भने भन्दै मन बहकाउने अफिसियल युट्युब च्यानलबाट चाहिँ